संघीय संसदका 12वटा समितिले आज सभापति पाउँदैछन्। प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समिति र 2वटा संयुक्त समितिका सभापतिको आज निर्वाचन हुन लागेको हो। आज बस्ने सम्बन्धित समितिको बैठकमा सभापतिको निर्वाचन गर्ने कार्यसूची छ। तर 10वटा संसदीय समितिका सभापति भने हिजै निर्विरोध भइसकेका छन्। सभापतिको निर्वाचनका लागि बिहिबार संघीय संसद सचिवालयमा सभापतिका लागि मनोनयन दर्ता हुँदा नै एकल उम्मेदवारी परेका 10 जना सभापति निर्विरोध भएका हुन्। एउटा एकल र एउटा संयुक्त समिति सभापतिका लागि भने 2 जनाको उम्मेदवारी परेकाले आज मतदान हुने कार्यसूची छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिका लागि आज निर्वाचन हुनेछ। यो समितिको सभापतिमा रासोपाकी ओजस्वी शेरचन र नेकपा एमालेका गुरुप्रसाद बरालले उम्मेदवारी दिएका छन्। शेरचनको प्रस्तावकमा डाक्टर लेखजङ थापा र समर्थकमा खुशबु सरकार श्रेष्ठ थिए भने बरालको प्रस्तावकमा सीता थपलिया र समर्थकमा भीम कुमारी बुढा मगर छन्। यस्तै संसदको संयुक्त समिति राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिमा पनि 2 जनाको उम्मेदवारी परेको छ। यसमा रासोपाका गणेश कार्की र नेपाल कम्युनिस्ट पार्टी नेकपाकी मदन कुमारी शाह गरिमाले पनि उम्मेदवारी दिएकी छन्। कार्कीको प्रस्तावकमा रिमा विश्वकर्मा र समर्थकमा सुशान्त वैदिक तथा शाहको प्रस्तावकमा जनकराज गिरी र समर्थकमा पुष्पराज कडेल छन्। प्रतिनिधि सभा अन्तर्गतका विषयगत समिति र संयुक्त समितिका गरी 10वटा संसदीय समितिका सभापति हिजै निर्विरोध निर्वाचित भएका छन्। प्रतिनिधि सभाको अर्थ समितिको सभापतिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डाक्टर कृष्ण हरि बुढाथोकी निर्विरोध निर्वाचित भएका छन्। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा रासोपाकै सुम्निमा उदास र उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा रासोपाकै रहबर अन्सारी निर्विरोध निर्वाचित भएका छन्। प्रतिनिधि सभा अन्तर्गतकै कानून न्याय तथा मानवाधिकार समितिको सभापतिमा रासोपा सांसद समीक्षा बास्कोटा र संघीय संसदको संयुक्त संसदीय सुनवाई समितिको सभापतिमा रासोपाका बोध नारायण श्रेष्ठ निर्विरोध निर्वाचित भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा रासोपाका हरि ढकाल निर्विरोध निर्वाचित हुँदा सार्वजनिक लेखा समितिको सभापतिमा नेपाली कांग्रेसका शेरबहादुर खड्का निर्विरोध निर्वाचित भएका छन्। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रमुख प्रतिपक्षीलाई लेखा समितिको सभापति दिने भएपछि कांग्रेसले खड्कालाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। अरू विपक्षी दलले पनि सरकारलाई चेक एन्ड ब्यालेन्स गर्न प्रतिपक्षीलाई लेखा समितिको सभापति दिनुपर्ने मत राख्दै आएका थिए। विपक्षी एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि कांग्रेसलाई लेखा समितिको सभापतिमा समर्थन गरेको नेकपाका प्रमुख सचेतक युवराज दुलालले जानकारी दिए। रासोपा र अरू विपक्षी दलको समर्थनपछि कांग्रेसका खड्का लेखा समिति सभापति निर्विरोध भएका हुन्। कांग्रेसका खड्काले गत 21 फागुनमा डोटीबाट चुनाव जितेका थिए। खड्काले नेकपाका दीपक बहादुर धामीलाई 787 मतले हराएका थिए। खड्का कांग्रेस विशेष महाधिवेशनका पक्षका नेता हुन्। प्रतिनिधि सभा अन्तर्गतकै महिला तथा सामाजिक मामिला समितिको सभापतिमा रासोपाकी आकृति अवस्थी निर्विरोध निर्वाचित भएकी छन् भने पूर्वाधार विकास समितिको सभापतिमा रासोपाकै आशिष गजुरेल निर्विरोध भएका छन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा रासोपाका अशोक कुमार चौधरी निर्विरोध निर्वाचित भएका छन्। शुक्रबार सम्बन्धित समितिको बैठकमा एकल उम्मेदवारी परेका सभापति निर्विरोध भएको जानकारी गराइनेछ। शुक्रबार दिउँसो 1 बजे सबै समितिको बैठक बोलाइएको छ। संसदीय समितिहरूले कानून निर्माणका साथसाथै सरकारका कायम मुकायम कार्यवाहीको पनि निगरानी गर्ने गर्दछन्। प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूलाई डाकेर समितिहरूले प्रष्टीकरण लिन पाउँछन् भने सरकारको कामको निगरानी गर्ने गर्छन्। संसदीय समितिको सभापतिले राज्य मन्त्री सरह तलब सुविधा पाउँछन्। समिति सभापतिले मासिक 69,030 रुपैयाँ तलब पाउँछन् भने 25,658 रुपैयाँ घर भाडा प्राप्त गर्छन्। काठमाडौँ उपत्यकामा घर भएका समिति सभापतिहरूले भने त्यसको आधा रकम घर मर्मतका लागि पाउँछन्। त्यस्तै धारा बिजुलीको लागि 2000 र सञ्चार सुविधाका लागि 3000 सुविधा पाउँछन्। त्यस्तै अतिथि सत्कारका लागि 1000 रुपैयाँ पाउँछन्। समितिका सभापतिलाई सचिवालय सुविधादेखि लिएर गाडी तेल सुविधा संसद सचिवालयले प्रदान गर्छ। समिति सभापतिले उपसचिव तहको कर्मचारी, कम्प्युटर अपरेटर राख्न पाउँछन्। त्यस्तै 2वटा ड्राइभर, 2वटा कार्यालय सहयोगी राख्न पाउँछन्। गार्ड घरको पनि सुविधा समेत पाउँछन्।
त्यसैले संसदीय समितिको सभापति बन्न पूर्व मन्त्रीहरू समेत तयार हुने गरेका छन्। विगतमा समितिका सभापतिलाई गृह मन्त्रालयले व्यक्तिगत सुरक्षाकर्मी समेत उपलब्ध गराएको थियो।